खरसाङ युवा मोर्चा महकुमा समिति प्रेसिडेन्ट। र आजको यो र्यालीको विषयमा भन्नुपर्दाखेरि यो जुन चाहिँ पहाडमा एउटा शान्ति थियो, बल्ल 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 86 देखिको बल्ल बल्ल एउटा शान्तिमय वातावरणमा युवाहरू खेलिरहेको थियो होइन, विद्यार्थीहरू एउटा आफ्नो लाइनमा हिँडिरहेको थियो, हरेक यस्तो है भइरहेको थियो। शान्तिमय वातावरणमा सबैले एउटा शान्तिको एउटा महसुस गरिरहेको थियो भने आज अचानक आएर यसरी फेरि अशान्तिको एउटा सृष्टि हुने सम्भावना हामीले देख्दैछौँ। र जसरी विमल गुरुङ आउने कुरा मात्रै चल्दै थियो भने आज कालिम्पोङ दार्जिलिङमा यस्तो प्रकारको यो काटमारको पोस्टरिङहरू गर्नु थाल्यो होइन। के अरे अनित थापा विनय तामाङको अब सपोर्टर्सहरूलाई चाहिँ अब रगतको खोला बगाइदिन्छु यस्तो टाइपको अचानक अब यो के अब है रक्ताम्य कुराहरू यस्तो एउटा के भन्नु हिंसात्मक कुराहरू सुन्दा चाहिँ हामीलाई एउटा डर छ। किन भन्दाखेरि हामी एकदमै इमोसनल छौँ, हामी इमोसनल विक छौँ। कसैले एउटा दुःख देखायो भने हामी झट्टै त्यसमा विश्वास गर्ने हाम्रो एउटा उयो नै छ है, कमजोरी नै छ हाम्रोमा। र त्यसले गर्दा नै सायदै यो राजनीतिक नेताहरूले, राजनीतिक पार्टीहरूले हामीलाई यसरी घरिघरि बल बनाएको, घरि यताबाट यता हिर्काउँछ, उताबाट उता पठाउँछ होइन। र हामी दुखित छौँ यो पहाडको जनता होइन। र बल्ल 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 86 दिनको अब यो शान्ति एउटा सृष्टि भइरहेको समयमा अब फेरि विमल गुरुङको जुन चाहिँ यो पोस्टरिङ मार्फत चाहिँ हामीलाई डर छ। किन भन्दाखेरि पहिला पनि यसरी नै गान्धीवादी आन्दोलन भनेर सुरु गरियो 2007मा होइन। गान्धीवादी आन्दोलन एकदम गान्धीजीको फोटोमा हामीले खदामाला लगाएर धुप घुमाएर हामीले यो गरेको होइन। र सरकारसँग हामीले एउटा हाम्रो के अरे अब डिमान्डहरू चाहिँ एउटा संवैधानिक तरिकाले राख्नुपर्छ, गर्नुपर्छ भनेर भोक हडताल बस्यो। कैयौँ भोक हडताल बस्ने 40 दिन स्ट्राइकमा होइन। यो कतिवटा के अरे कन्टिन्यू हामीले त्यस्तो अनसनहरू पनि भयो होइन। र यस्तो अनसनहरूमा पनि कतिजना नारीहरूले किडनी गुमायो होला, कतिजना युवाहरूले, विद्यार्थीहरूधरि अनसनमा बसेको यो एउटा इतिहास छ होइन। र यस्तो अधखल्चो अवस्थामा यसरी छोडेर गयो होइन। हामीलाई अध्यक्षले जुन विमल गुरुङ, तपाईँले प्रश्न के राख्नुभएको थियो हामी है, विमल गुरुङ जुन प्रकारले अब गान्धीवादी आन्दोलन भनेर अब एउटा होइन हिंसात्मक आन्दोलन गरेको थियो र अब त्यस्तो चाहिँ हामी चाहँदैनौँ। किनभने पहाडमा एउटा हामीले नयाँ सोच नयाँ विचार भन्ने जुन चाहिँ हामीले मार्ग अपनाएको छौँ, यसमा हामी कसैलाई बिजाउने, काट्ने, मार्ने त्यो त हाम्रो कुरै आएन। र त्यसले गर्दाखेरि कसैलाई रोक्ने हाम्रोमा अधिकार पनि छैन। ऊ आफै गएको हो, आफै आउँछ होइन। तर यति नै हो के अरे पहिलाको विमल गुरुङ सबैले बाघ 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 भन्थ्यो भने अब खाली हात फर्किने मान्छे होइन, गोर्खाल्यान्ड लिनु जान्छु भन्ने मान्छे अब गोर्खाल्यान्डकै सपना बोकेर गोर्खाल्यान्डकै म एउटा नेता हो, गोर्खाल्यान्ड ल्याउने नेता हो भनेर त्यो अहम देखाएर चाहिँ पहाडमा अब यसरी नआइदियोस्। किनभने यसरी नै गर्दा नै एउटा अशान्ति सृष्टि हुन्छ होइन। एउटा साधारण जनता भएर ऊ आउनु पर्यो र उसले आफ्नो फेरि ऊ त फेलियर हो होइन। र फेलियरले डङ्ग उयो गर्नु पनि सुहाउँदैन, किनभने ऊ त बङ्गाल सरकारसँग नझुक्ने हो। झुक्दिनँ म, गद्दार हुँदिनँ, म माटो बेच्दिनँ, आमा बेच्दिनँ भन्ने नेता होइन आज फेरि ममता सरकारसँग मिलेर यसरी गोर्खाल्यान्ड बिर्स्यो। अब खै गोर्खाल्यान्डको शब्द पनि गरेन त, हेर्नुहोस् न यो के अरे पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्दैछ आज गोर्खाल्यान्ड माग्ने नेताले भने अब ऊ त फेलियर हो र ऊ फेलियरै जस्तो भएर आउनु पऱ्यो नि त होइन। त्यसो गर्दा पहाडमा अवश्य नै शान्ति आउँछ र ऊ पनि अब यसरी नै डङ्ग उसले गोर्खाल्यान्डै लिएर आएको जतिकै प्रकारले आयो भने चाहिँ अब अलिकति असुविस्ता हुन्छ होला हाम्रो सोचाइ। किनभने आज जुन चाहिँ पोस्टरिङहरू मार्फत होइन दार्जिलिङ कालिम्पोङमा पोस्टरहरू गर्नु थाल्यो कि मतलब रगतको कुराहरू होइन, रगत बग्ने यस्तो कुराहरू गर्नु थाल्यो भने अवश्य नै भोलिको दिन यस्तो नहोस् भनेर नै आज यो हामीले यो शान्ति र्याली अर्गनाइज गरेको है।
जस्तै विनयपन्थीले विमल पन्थीले भन्दैछ कि 8 तारिकको दिन उनीहरूले पनि पिस एउटा र्याली निकालेर खरसाङमा र महाजनसभा गर्नेछ, त्यसको बारेमा त के भन्नुहुन्छ?
महासभा जनसभा अब उहाँको सपोर्टर छ भने गर्छ होला, किनभने एउटा डेमोक्रेटिक कन्ट्रीमा जसले पनि एउटा गर्नु पायो भने यसमा हाम्रो भन्नु केही पनि छैन। तर जति नै गरे पनि हामीले चाहिँ सचेत गराउनु छ पहाडलाई कि मतलब त्यो फेरि त्यही भावनामा बगेर चाहिँ एउटा के अरे के लक्ष्य अथवा प्राप्ति बिनाको कुनै यस्तो कदमहरू नचालिदियोस् भन्ने हामी आह्वान गर्नु नै आजको यो शान्ति र्याली है, र यो शान्ति र्याली राखिएको हो।
त्यसो भए तपाईँहरूको भनाइ त एउटै छ कि दार्जिलिङ पहाड त पिस रहोस्।
हजुर, हामी एकदम अब वाक्कै भयो यो घर जलाउने भत्काउने, पाउनु चाहिँ केही छैन होइन। आधी जिन्दगी हामीले बित्यो गोर्खाल्यान्ड पाउँछु भनेर यत्रो म जस्तो युवाहरू कति होला भन्नुहोस् होइन। आज घरदेखि बाहिर बस्नु पलायन भएर बसिरहेको छ भने कति जेलमा छ होला, कतिको किडनी छैन, कसैको खुट्टा भाँचिएको छ। बेकारमा हेर्नुहोस् त, यस्तो प्रकारको भावनामा उथुल पुथुल गराएर एउटा मतलब भावनामा उडाएर हामीलाई यसो युज मात्रै गरेको छ युवाहरूलाई। र अबको युवाहरूलाई चाहिँ हामी यो युज हुनु दिँदैनौँ।
अनित थापा जिन्दाबाद, विनय तामाङ जिन्दाबाद। तिनवटा झन्डा झुक्दैन, तिनवटा झन्डा झुक्दैन। नारी नारी एक हो, नारी शक्ति एक हो। पहाडमा शान्ति चाहिँदैन, पहाडमा शान्ति चाहिँदैन, पहाडमा शान्ति चाहिँदैन। Bimal Gurung go back, Bimal Gurung चाहिँदैन, अनित थापा चाहिन्छ। पहाडमा शान्ति चाहिँदैन। युवा मोर्चा जिन्दाबाद।
हामीले स्ट्राइक विथड्र गर्दाखेरि सबैले फलो गरेर विथड्र भइदियो भनेदेखि त मेरो आइडेन्टिटी, मेरो यहाँ पोलिटिकल इमेज केही पनि रहँदैन भनेर हतार हतार उहाँले स्ट्राइक पनि विथड्र गर्नुभएको हो। अब कसरी हामी गद्दार? स्ट्राइक तिम्रो नेताले विथड्र गर्दैछ, फेरि देख्यौ यहाँ सायद बाटोमा लागेको साइनबोर्ड जस्तो, यो ओह्रालो रोहिणी ओह्रालो लागेको त्यो थियो नि हराएको जस्तो, मातेर रिस उठ्यो, त्यसलाई हिर्काउ खुसी हुन्छ, त्यसलाई हिर्काउ होइन। स्ट्राइक विमल गुरुङज्यूले विथड्र गरेको यो हेर्नु सक्नुहुन्छ मिडिया क्लिप, तपाईँ अहिले पनि देखाउन सक्छु, तपाईँले पनि हेर्नु सक्नुहुन्छ। अब गद्दार कहाँबाट आयो कुरा? गद्दारको कुरा कहाँबाट आयो? प्रथम कुरो त गद्दार होइन, अस्ति भनिसक्यो, यो दूरदर्शिताको कुरा हो। झुटमाथि झुटको कुरा हुँदैछ, झुटको खेती गरेर विमल गुरुङ यहाँसम्म आएको हो। हामीले पनि सकाएको हो, सकाएको हो। 2007 मा किन सकाइस् भन्नुहुन्छ होला, उहाँकोमा गोर्खाल्यान्डको सम्भावना देख्यौँ, सकायौँ। भोलिको दिनमा कसैकोमा पनि गोर्खाल्यान्डको सम्भावना देख्छ भनेदेखिलाई उहाँलाई आँखा चिम्लेर सकाएको हुन्छ। व्यक्तिलाई कहिले पनि सकाएको हुँदैनौ। अब र झन्डाको कुरा गर्दाखेरि झन्डा हामीले बचाएको छौँ। गोर्खा जनमुक्तिको मोर्चाको झन्डा विनय तामाङज्यू र अनिल थापाज्यूले बचाएको छ। झन्डाले त तपाईँलाई बचाउनु खोज्दैछ दाजु, किनभने त्यो झन्डामा तपाईँको नक्सा जबरजस्ती लाउँदैछ। धर्म भनेको यस्तो हुन्छ, भगवानले पनि हेर्छ। आज गोर्खा जनमुक्ति मोर्चा भनेर यो तिनवटा झन्डा, तीन रङको झन्डा हाम्रो लागि काफी छ। तर गोर्खा जनमुक्ति मोर्चा विमल खेर भन्नुको लागि उसको लाउनै पर्छ नक्सा, उसको लगाएन भनेदेखिलाई हाम्रो भइहाल्छ। पहाडको स्थिति यो भइसकेको छ। यो प्रश्न छ, प्रश्न छ। आज जीटीए को लागि मरी मेट्ने, मरी हत्ते, यतिसम्म कि बाँकी सरेर ममताको खुट्टा चाट्ने त्यो स्थितिसम्म पुगिसकेको विमल गुरुङज्यूलाई मेरो प्रश्न छ, तपाईँको यो जुन स्वाभिमान भन्ने कहाँ गयो? होइन भनेदेखिलाई विगतको कुरा याद दिलाउन चाहन्छु म। विगतको कुरो त्यही व्यवस्थाको लागि अहिले मरी हत्या गर्ने मान्छेको साइन गरी धरी गर्नु नगएको त पहिला त गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको सिग्नेचरी साइन गर्ने अथोरिटी पिन्टेल भिलेजमा को थियो? को थियो भन्दाखेरि रोशन गिरीजी हुनुहुन्थ्यो। रोशन गिरीज्यूले साइन गर्नुभएको। ट्राइपार्टाइट टक्समा प्राय प्राय विमल गुरुङज्यू जानु भएन, अरूलाई पठाउँथ्यो। त्यस्तो इम्पोर्टेन्ट कुराहरूमा, त्यस्तो महत्त्वपूर्ण कुराहरूमा कहिले पनि अघि जानु भएन। यहाँसम्म कि जीटीए को जुन फाइनल साइन गर्नु निम्ति जाँदाखेरि मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ त्यो गर्नु जाँदा पनि उहाँले रोशन गिरीज्यूलाई पठाउनु भयो। तर अहिले यति आतुर छ, यति निर्लज बन्नु भएको छ, यति तल्लो निम्न तहसम्म पुग्नु परेको छ, घुँडा दसेर ममता ब्यानर्जीको खुट्टा चाट्नु पुगिरहेको छ। ममता ब्यानर्जीको खुट्टा चाट्नु पनि दिइहालेको छैन। एक दुई दिन पर्ख म चाट्नु दिन्छु कि दिँदिनँ, म विचार गर्छु भन्ने स्थिति पुगिसकेको छ अहिले यहाँ।
सरकारको निम्ति योभन्दा धिक्कार गर्ने अरू कुनै पनि समय छैन। यदि विमल गुरुङ आउँछ भनेदेखिलाई आओस् आओस्, केही छैन, कसैले स्वागत गर्छ स्वागत गरोस्, तर राजनीति गर्छ भनेदेखिलाई र विमल गुरुङ फेरि यहाँ राजनीतिमा स्थापित हुन्छ भनेदेखिलाई हामी पलायन गर्दा हुन्छ, किनभने हामी पशुभन्दा तल्लो तहमा पुगिसकेको छौँ भन्ने बुझ्छ। हाम्रो आत्मसम्मान मरिसकेको छ भन्ने बुझ्छ। अब यहाँ स्तरीयताको कुरा नगरौँ भन्ने बुझ्छ। व्यक्ति र घमण्ड चौकी नै सबैभन्दा ठुलो कुरो रहेछ भन्ने बुझ्छ। यो कुरो बुझ्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। हो, कहीँ न कहीँ गोर्खाल्यान्डको सम्भावना बोकेको थियो भन्दैछौँ, तर आज विमल गुरुङ आउने र स्वागत गर्नेहरू छ नि। हामीले त धेरैचोटि भनेको विमल गुरुङज्यू गोर्खाल्यान्डको पर्यायवाची होइन, सिनोनियम होइन। उहाँ होस् कि नहोस् गोर्खाल्यान्डको मुद्दा कसै न कसैले बोकेको हुन्छ। बरु गोर्खाल्यान्डको मुद्दाले हरेक मान्छेलाई बोकेको हुन्छ। गोर्खाल्यान्ड कसैको पेवा होइन, तर गोर्खाल्यान्डको सबै पेवा हो। त्यसैले गर्दा जसले स्वागत गर्दैछौ नि, तिमीहरूले गोर्खाल्यान्डको लासलाई स्वागत गर्दैछौ र तिमीहरूको कति निर्लजपन, कति तल गिरेको कृत घिन भन्छ नि, निम्न स्तरमा बुझेको तिमीहरू हाँसी हाँसी झन्डा फरफराउँदै गोर्खाल्यान्डको लासलाई स्वागत गर्नु खोजेको। ए मरे तुल्य मान्छेहरू, ए पशुहरू हो, तिमीहरूलाई त थुक्दा पनि थुक्दिन जस्तो लाग्छ, त्यो मेरो थुकको अपमान हुन्छ। यो चाहिँ स्थिति। आज विमल गुरुङज्यूले ममता ब्यानर्जी समक्ष, बङ्गालको सीएम समक्ष आत्मसमर्पण गर्दाखेरि हाम्रो कतिजना अन्धभक्तहरू खुसी हुन्छन्, तर बङ्गाली समुदायलाई हेर्नुहोस् त, बङ्गाली समुदायलाई हेर्नुहोस् न, एकजना अमिताभ मल्लिकलाई भुलेको छैन। यहाँ 13 जना शहीद त एकैछिनमा बिर्सिहाल्छ र एकजना अमिताभ मल्लिकलाई बिर्सिँदैन। हामी 13 जना, त्यो अगाडिको त छोडिदिनुहोस्, एकैछिनमा बिर्सिहाल्छ र विस्थापितको कुरा गर्छ। 5000 विस्थापितको कहाँ छ? 5000 विस्थापित कसरी 5000 विस्थापित? बेसी कम्ती छैन होला। हाम्रोमा यहाँ डाटा छ, डाटा माग्दाखेरि के भन्दैछ फेरि यहाँ हेर्नुहोस्। अब यस्तो छ कुरा, हाम्रो विरोध के छ, हामीलाई किन विरोध छ विमल गुरुङज्यूको? अब यहाँ हेर्नुहोस्, अब कतिजना छुटेको होला, यो 100% जेन्युन छैन, तर योभन्दा बेसीमा 5-10 जना बेसी होला। नगेन्द्र कामराङ, लिङसेबुङ दार्जिलिङ कन्स्टिट्युएन्सी, प्रकाश गुरुङ बडाहट्टा दार्जिलिङ कन्स्टिट्युएन्सी, भक्त छेत्री नाम्ला दार्जिलिङ कन्स्टिट्युएन्सी, शङ्कर भट्टराई, यसरी नाम म सबै भन्दिनँ, लामो हुन्छ होला डिटेल्स भन्दाखेरि। विमल गुरुङ, आलोक स्ल्यास अनुप राई, रिगेन राई, प्रवीण सुब्बा, सावित्री राई, प्रियवर्धन राई, आयुष राई, सुमन राई, सञ्जीव तामाङ लामा, दिक राई, सुभाष राई, नगेन्द्र लिम्बू, ग्याब्रियल लेप्चा, चन्दन मिगुरियलमा ऊ त विस्थापित होइन, त्यहाँ मिस्टेकली नाम आएको, आफै रहरे विस्थापितहरू हो उहाँ चाहिँ। कतिजना चाहिँ रहरको पनि छ नि त, नखेती भाग्ने। फुकनान्दन भुटिया, डेनी भुटिया, जुरेन राई, जनक योन्जन, गगन गुरुङ, अरुण तामाङ, समीर गौतम, सुधीर राई, अरुण घिसिङ, विनोद खालिङ, पूर्ण सिंह राई। उहाँले आफूलाई फेरि सेल्फ प्रोक्लेम गोर्खा योद्धा लेख्नु खुब रुचाउनुहुन्छ र उहाँकोबाट पनि गोर्खा योद्धा नै हो भनेदेखिलाई यो विषयमा सकारात्मक सोच लिएर विमल गुरुङलाई त्यागेर हामीलाई अप्नाउनु पर्ने छैन, तर तपाईँ अलग्गै बसेको म हेर्न चाहन्छु। आफूले आफूलाई यदि साँच्चै नै गोर्खा योद्धा भन्नु रुचाउनुहुन्छ भनेदेखिलाई। अनमोल थापा, सञ्जीव सुवेदी, सिद्धार्थ राई, समीर सुब्बा, यो लस्करै गर्दाखेरि मोटामोटी 52 जना छ यहाँ विस्थापितको नाम। 52 जनामा 5-10 बेसी कम्ती होला, कहाँबाट 50,000, ए 5,000 अरे विस्थापित। अब केही पनि छैन, फेरि विस्थापितहरू घर आउनु पाउँदैन भन्नेपट्टि गोर्खाल्यान्डको कुरा लगेर मान्छेको माइन्ड सेट चेन्ज क्या। दाजु आउँछ, दाजु आउँछ, पहिला पटेका सुप्रिम कोर्टले दिन्छ, why category आउँछ, वाइ क्याटेगोरीमा पो आउँछ अरे, फेरि युटी पो दिन्छ अरे, होइन, फेरि अब पक्का दिन्छ अरे, फेरि एसटी पो दिन्छ अरे, लास्टमा त आउँछ अरे, लास्टमा कुरा त विस्थापितमा फेरि 5,000मा कुरा। अब यो 5,000 विस्थापितको कुरा गर्दाखेरि डेटा माग्दैछ हाम्रो टिमहरूले, हाम्रो अनिल थापाज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्दैछ डाटाको कुरा गरेर देऊ न भन्दा त फेरि नाम भन्दिनँ म, के भन्छ, डाटा माग्नेलाई भाटा लगाऊ भन्छ फेरि सोसियल मिडियामा। यसको विरोध भाटा होइन, कुर्कुचा मुखमा खातिनुपर्छ अरे। स्क्रिनसट लागिरहेछ हामीले, होइन भाटाले मात्रै पुग्दैन, यिनीहरूलाई त चिरुवा दाउरा पनि हान्नुपर्छ अरे। यसको विरोध, यो मानसिकताको विरोध गरेको हामीले। नेतृत्व कस्तो हुनुपर्छ? नेतृत्व अनित थापाज्यू जस्तो हुनुपर्छ, नेतृत्व विनय तामाङज्यू जस्तो हुनुपर्छ। जुन सेक्रिफाइस गर्ने क्षमता छ, जुन त्याग गर्ने क्षमता विनय तामाङज्यूले एकदमै प्रुभ गरिसक्नु भएको छ। उहाँले जीटीए चेयरम्यानसिप छोडेर एमएलए इलेक्सन कन्टेस्ट गर्नुभयो। एमएलए इलेक्सनमा जुन प्रकारको हार भयो त्यसलाई उहाँले स्वीकार गरेर कहिले पनि जीटीए ताकेन। अनित थापाज्यूले आज जीटीए चेयरम्यान कोभिडमा जुन प्रकारको माथि सम्म सम्पूर्ण हाम्रो गोर्खाहरूलाई नै गौरवान्वित बनाउने काम गर्नुभयो, त्यो कसैले नकार्न सक्दैन। हरेक मिटिङमा नारी मोर्चाले, अस्थायी कर्मचारी सङ्गठनले, जति पनि भातृ सङ्गठनले मदन तामाङज्यूको हरेक सभालाई डिस्टर्ब गरेको कटु सत्य हो। त्यही डिस्टर्बेन्स हुँदा हुँदा अचानक मदन तामाङज्यूको हत्या भयो, अचानक हत्या भयो। हत्यारा काइला भन्छ, काइला भाइ विमल गुरुङज्यूसम्म 2 दिन अगाडिसम्म डेलोमा उसँगै बस्ने उसको बडीगार्ड आएर अप्रत्याशित रूपमा हत्यारा ऊ भनेर चिनिन्छ। हामी डिस्टर्ब गर्नु जाँदा जाँदै हामी अलपत्रै भएर फर्केर आउनुपर्छ। त्यसको 2 दिन 3 पछि एफआइआरमा नाम आउँछ, आलोककान्त मणि थुलुङ, पुरन धामी, अरू अरू पनि नाम आउँछ। दिपेन माले एरेस्ट हुन्छ। गोर्खाल्यान्डको सशक्त आवाज थियो युवा मोर्चा। कुनै पनि व्यवस्थामा हामी कम्प्रोमाइज गर्नु हुँदैन भन्ने त्यो एउटा फोर्स, एउटा शक्ति थियो युवा मोर्चा। मदन तामाङ हत्याकाण्डमा लथालिङ्गै पारेर षड्यन्त्र जस्तो लाग्छ, त्यसैले गर्दा प्रश्नै प्रश्न भन्छौँ। त्यसको केही समय पश्चात जीटीएमा कम्प्रोमाइज हुन्छ। जीटीएमा कम्प्रोमाइज भयो त्यो आन्दोलन, त्यसैले त्यहाँ पनि प्रश्न छ के हो यो? धेरैजनाले भन्छ तिमीहरू त गोर्खाल्यान्डको आन्दोलनमा कहाँ मदन तामाङको हत्याकाण्डको आरोपीहरू भन्छ। हामीले धेरैचोटि भन्छौँ मदन तामाङज्यूसँग न त परिचय थियो, न त मित्रता थियो, न त शत्रुता थियो। जे थियो हामी माथिको नेतृत्वले डिस्टर्ब गर्नु भने हामीले डिस्टर्ब गर्यौँ, तर हत्या भयो। प्रश्न यहाँ छ, हत्यारा कहाँ गयो पत्तो छैन, निकल तामाङज्यू कहाँ हरायो पत्तो छैन, त्यहाँ पनि प्रश्न छ, प्रश्नै प्रश्न छ। हराइसकेको एउटा प्रश्न फर्किएर आयो, उहाँले अहिलेसम्म पनि खुलेर भन्नु चाहेको छैन। उहाँले पनि आधार गर्थ्यो कुनै दिन बोल्छ। यो पहाडमा भएको यस्तो लथालिङ्गै प्रश्नहरूमा एउटा मात्रै प्रश्नको उत्तर फर्केर आएको छ, त्यो सञ्जय थुलुङ। सञ्जय थुलुङ मात्र एउटा प्रश्न छ जो फर्केर आएको छ, नत्र प्रश्नै प्रश्न छ। विमल गुरुङज्यूसँग अहिलेको सम्बन्ध होइन नि, हामी 86 87देखि त्योभन्दा अघिदेखि देखेको एउटै समष्टिको हो हामी। लठुवा क्याम्पबाट प्रचलित भएको पताबुङको लठुवा क्याम्प, त्यहाँ बसेर उहाँले जङ्गी आन्दोलनमा एउटा योद्धाको भूमिका निभाएको हो। त्यस जङ्गी क्याम्पमा मेरै 3जना दाजु पनि थियो, एकजना पुसै पनि हुनुहुन्थ्यो, 4जना त मेरै आफन्तहरू पनि त्यो क्याम्पमा थियो। त्यही क्याम्पमा नरेन पनि थियो। कतिजनाले बिर्सिसक्नुहुन्छ, अब प्रश्नमा यो कुरा गर्नुपर्छ। त्यही क्याम्पमा नरेन पनि थियो, नरेन छैन अहिले। कतिजनाले यहाँ चिन्दैन होला, चिन्दैन भन्नुहोस् आपा राजेन। किन मैले भन्न चाहँदैछु त उहाँको वरिपरिको उहाँलाई पनि डुवर्समा मारेर फ्याँकिएको थियो, लक्किली लक्किली फर्केर आउनुभयो। आज नरेन छैन, उहाँलाई सभासद बनाउने टक्कर फर्स्ट डिभिजनको नवीन छैन, नवीनको हत्या भयो। किन भयो? किन भयो? उहाँसँग हिँड्ने राम छैन। खोज्दै हिँड्नुहोस् तपाईँहरूले एकपल्ट मिडियाले पनि उहाँको त्यहाँदेखि उत्थान हेर्दै जानु। उहाँसँग जति पनि नजिकको व्यक्तिहरू कि टाढिएर गएको छ कि हराएर गएको छ, रहस्यमय ढङ्गमा हराएर गएको छ। कतिजनाको अहिलेसम्म पनि हत्या हो कि हराएको हो भन्ने प्रश्न छ। एउटा साधारण विमल गुरुङ घर पस्नु नपाएको, घरको खाना नपाएर how how भएको, घर हेर्नु मन लागेर आएको एउटा साधारण विमल गुरुङलाई कसैले केही पनि गरेको हुँदैन। यति मात्रै हो फरक। हामीले व्यक्तिको विरोध गरेको होइन, तर जुन व्यक्तिसँग खुनको खोला बगाउँछु है, भाटा लाउँछु, अब हेर्छु भन्नेको त्यो तिमीहरूको डरले होइन। फेरि आएर साँच्चै नै खुनको खोला तिमीहरूले बगाउँछौ भन्ने डरले होइन। तिमीहरू त एक नम्बरको कार र त भागेको, र त भागेको, कायर हो र त भागेको। नभए त खुल्लासँग आत्मसमर्पण गर्थ्यौ, आत्मसमर्पण गरेको हुन्थ्यौ। विस्थापितको कुरा गर्छौ, कुर्केको कुरा गर्छौ, कुर्की मेरो पनि भएकै हो, विस्थापित म पनि बसेकै हो, घरदेखि परिवारदेखि बाहिर त 7 वर्ष बसेको। जेलको कुरा गर्छौ भने कलकत्ताको प्रेसिडेन्सी जेलमा झन्झन्डै 1 वर्ष बसेको, सिलगढी जेल बसेको, दार्जिलिङ जेल बसेको, 18 महिना जस्तो त जेलै बसेको, त्यसमा जोड्दा 7 वर्ष त घर परिवारदेखि बाहिर बसेको हो। मेरो स्वास्नीले भन्छ, मेरो पापाले भन्नुहुन्छ, तैँले तेरो सङ्घर्षको कुराहरू कसै नगर, तैँले सङ्घर्ष गर, आफ्नो क्षमताले जित, मान्छेको सहानुभूतिले चाहिँ अघि नबढ्ना नि भनेर कहिले पनि पीडाहरू देखाउन चाहँदैनौ। त्यो कष्टहरू कहिले पनि हामी अघि जनता समक्ष देखाउन चाहँदैनौँ। किनभनेदेखिलाई हामीलाई तपाईँको माया चाहिन्छ, तपाईँको विश्वास चाहिन्छ, तपाईँको आस्था चाहिन्छ, तपाईँको सहानुभूति चाहिँ चाहिँदैन, चाहिँदैन सहानुभूति। त्यसैले गर्दा कहिले पनि भन्दैनौँ। नभए धेरै छ सङ्घर्षको कथाहरू, धेरै छ। हिक्का छुटेर आउँछ कहिलेकाहीँ आँखाभरि आँसुले भिज्न खोज्दा खोज्दा पनि फेरि हामी त्यो आँसुलाई कन्ट्रोल गरेर बस्छौँ। तर साह्रो पर्यो हामीलाई, अब हामी सङ्घर्ष गर्न सक्दैनौँ, अब हामी जेल बस्नु सक्दैनौँ, जसरी निकालिदिनुहोस् भनेर कसैलाई भनेनौँ, कसैलाई भनेनौँ। सीबीआईकोमा गएर सरेन्डर गरेको भन्नु हो भनेदेखिलाई सरेन्डर गर्यौँ त फेरि बेल त्यहाँदेखि जेलमा गएर बेल भयो, फेरि बेल क्यान्सल भयो, फेरि पनि ढिक फुकेर हामीलाई पक्रेको होइन सेकेन्ड टाइममा, फेरि गएर सरेन्डर गरेको। किनभनेदेखिलाई यो कानुनको कुरो, जेलमेलको कुरो जबसम्म तपाईँ गएर फेस गर्नु हुँदैन तबसम्म तपाईँको मिल्दैन। त्यसैले गर्दा कायर भन्नुभन्दा अगाडि एकपल्ट सोच्नुपर्छ।
एक तो पीस रैली है हम लोगों के समर्थकों को समझाने के लिए कि आप कुछ भी वो अशांति होने वाले कुछ भी ये जो कार्य है उससे आप दूर रहे। और दूसरी बात ये है कि सब जगह पर अभी पहाड़ में चर्चा है कि विमल गुरुङ जी वापस आ रहे हैं, तो कोई प्रॉब्लम नहीं है। डेमोक्रेसी में अगर उसको कानूनी तौर से सबको मिलता है, आने के परमिशन मिलता है, तो हमें कोई एतराज़ नहीं। बस इतना है कि वो आने के बाद जो खून खराबा होगा, ये होगा, वो होगा, उसका विरोध है हमको। और एक साथ साथ में जो अभी उनके समर्थक लोग हैं, जो बचा खुचा जो समर्थक लोग हैं, अभी भी उसको एक गोर्खाल्यान्ड के हीरो के हिसाब में, एक गोर्खाल्यान्ड के मसीहा के हिसाब में जो प्रोजेक्ट करना चाहते हैं, तो उससे हमको एकदम ऐतराज़ है और उसके विरोध करते हैं हम, क्योंकि वो तो सब कुछ गोर्खाल्यान्ड के नाम पर सब कुछ तबाह करके और खुद अपने आप को गिरवी रख कर आ रहा है। तो जो मसीहा के जो हिसाब से उसको प्रोजेक्ट किया जा रहा है, उससे हमको सख्त ऐतराज़ है। एक्चुअली क्या है कि आप लोग कुछ जो है एक अपनी सीमा में, डेमोक्रेसी में सबको अपनी अपनी पार्टी करने की, अपने अपने लीडर चुनने की सबको आज़ादी है, मतलब ये सबको है। लेकिन इसका मतलब ये नहीं है कि आप सबको झूठ से कीजिए। जैसे कि विस्थापित लोग हैं, अब 100 ज़्यादा से ज़्यादा 100 है, हम लोग के पास डेटा है, इसमें एक दो मिसिंग होगा, अभी हम 52 इतना है, उसमें अगर थोड़ा सा भी देखा जाए तो जैसे यहाँ पर एक नाम छूटा था खरसाङ से, वो इंक्लूड करने से ज़्यादा से ज़्यादा 100 है विस्थापित लोग, और वो बोल रहा है कि 5000 विस्थापित के लिए हम ये कर रहा है। मतलब ये सब अभी भी ये लोग सुधरे नहीं है, अभी भी लोगों के इमोशन से प्ले करना और ये झूठ फूट के जो चीज़ है उसको दिखाकर जनता को अभी भी ये ठगने से बाज नहीं आता है। तो उसको हम उस चीज़ से हमको ऐतराज़ है और उससे सख्त ऐतराज़ जताने के लिए, विरोध दर्शाने के लिए हम लोगों ने ये रैली ऑर्गेनाइज की है।
अभी भी जनता में थोड़ा त्रास है, विमल गुरुङ जब दार्जिलिङ आएगा थोड़ा अशांति होगा बोला, आपको क्या लगता है?
हाँ, ये होगा, ये इसीलिए हम जनता को, यहाँ की जनता को भी एश्योर करना चाहते हैं कि ऐसा कुछ नहीं होगा। हम लोग हैं, हम स्थिति को काबू में कर लेंगे, आपको ऐसे घबराने की कोई आवश्यकता नहीं, क्योंकि उसकी तो नेचर है, उसके जो करियर से जो शुरू से ही तो ऐसे ही अशांतियाँ, खून खराबी, ऐसे ही चीज़ों से उसकी जो पॉलिटिकल करियर राइज हुआ है वहीं से उभरे, तो वो तो नेचुरल है। तो लोगों को भी थोड़ा सा ये डर रहता है कि कहीं ये आने से फिर वो पुरानी वाली चीज़ें जैसे कि किसी को मारना पीटना, घर तोड़ फोड़ देना, किसी को सोशल बाइकआउट करना। लेकिन अभी जो चीज़ है वो 2017 से आगे का नहीं, अभी 2020 है, तो स्थिति पूरी तरह से बदल चुके हैं। अब इस बदलाव में आपको एडजस्ट करना है, ये मैसेज हमको देना है। तो कानूनी हिसाब से उसको मिलता है तो वो आ पाएगा। अब बाकी तो अगर ममता बनर्जी जी जो है सीएम या फिर नरेंद्र मोदी जी के चाहने से भी वो तो नहीं आएगा, क्योंकि ये तो सब जुडाइस मैटर है, बहुत सारे चीज़ें वो तो कोर्ट को डिक्लेयर करना है, डिसाइड करना है कि वो आएगा कि नहीं आएगा। इसीलिए उसमें हम उतना टिप्पणी नहीं कर सकते। लेकिन अगर आते हैं तो ये उसको मैसेज देना चाहते हैं कि जो पहले वाली पहाड़ है वो वाला नहीं है, अभी बिल्कुल अलग हो चुका है, बिल्कुल बदल चुका है। तो उसी हिसाब से उसको एडजस्ट करना, ना कि यहाँ के लोग एडजस्ट करेंगे।